सिंगापुरमा जारी एसियन गेम्स पुरुष टी20 क्रिकेट छनौट प्रतियोगिता Asian Games Men's T20 International क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोली सेमिफाइनलमा प्रवेश गरेको छ। समूह ए को विजेता बन्दै नेपालले सेमिफाइनलमा समूह बी को उपविजेता ओमानसँगको भेट पक्का गरेको हो। यो रोमाञ्चक सेमिफाइनल भिडन्त आगामी असोज 7 गते, जेठ 24 गते सिंगापुर नेसनल क्रिकेट ग्राउन्डमा नेपाली समयअनुसार बिहान 7:15 बजे सुरु हुनेछ। नेपाल र ओमान दुवैले सेमिफाइनलमा स्थान बनाएसँगै सन् 2026 कोलम सेप्टेम्बर अक्टोबरमा जापानमा आयोजना हुने 20औं एसियन गेम्स 20 the Asian गेम्सको मुख्य प्रतियोगिताका लागि आफ्नो टिकट सुरक्षित गरिसकेका छन्। यो छनौट प्रतियोगिताबाट सेमिफाइनल पुग्ने चारवटै टोली नेपाल, ओमान, हङकङ र मलेसियाले जापानको यात्रा तय गरेका हुन्। अब यी टोलीहरूले मुख्य प्रतियोगितामा महादेशका पाँच टेस्ट राष्ट्रहरू अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का र आयोजक जापानसँगै 10 टोलीको प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्, जुन आगामी पुस 24 गतेदेखि सुरु हुँदैछ। नेपालको एकछत्र राज। समूह एमा तहलका छनौट खेलको समूह एमा रहेको नेपालले आफ्नो समूह चरणमा पूर्ण रूपमा एकछत्र डोमिनेसन वर्चस्व कायम गर्यो। नेपालले आफ्ना दुवै खेलमा विपक्षी टोलीलाई विशाल अन्तरले पराजित गर्दै +9.700 कोलम्ब अविश्वसनीय नेट रन रेट NRR का साथ 4 अङ्क जोडेर समूहको शीर्ष स्थान हासिल गर्यो। चीन विरुद्ध कीर्तिमानी जित। पहिलो खेलमा चीन विरुद्ध ब्याटिङ गर्दै नेपालले निर्धारित 20 ओभरमा मात्र 2 विकेट गुमाएर 313 रनको पहाड खडा गरेको थियो। जवाफमा चिनिया टोलीलाई 92 रनमै समेट्दै नेपालले 221 रनको विशाल जित दर्ता गर्यो। मलेसिया विरुद्धको दबदबा। दोस्रो खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 275का मुनि 7 कोलम्ब विशाल योगफल बनायो। ओपनर कुशल भुर्तेलले 54 बलमा 126 रनको विस्फोटक शतकीय पारी खेलेका थिए। मलेसियालाई केवल 108का मुनि 9 रनमा रोक्दै नेपालले 167 रनको फराकिलो जित निकाल्यो। नेपालका तर्फबाट ब्याटिङ र बलिङ दुवै क्षेत्रमा उत्कृष्ट सन्तुलन देखिएको छ। स्पिनर शेर मल्ल, सन्दीप लामिछाने र फास्ट बलर करण केसीको धारिलो बलिङ सामु विपक्षी ब्याटरहरू निरीह देखिएका छन्। ओमानको नयाँ प्रयोग र युवा टोलीको उदय। अर्कोतर्फ समूह बीमा रहेको ओमानले यस प्रतियोगितामा बिल्कुलै फरक र साहसिक रणनीति अपनाएको छ। ओमान क्रिकेटले असार 2025मा सुरु गरेको अल ओमानी टिम प्रोजेक्ट अन्तर्गत यसपटक टोलीमा रैथाने ओमानका युवा खेलाडीहरूलाई मात्र समेटेको छ। अनुभवी अलराउन्डर सुफियान महमुदको कप्तानीमा रहेको ओमानले आफ्नो पहिलो खेलमा आयोजक सिंगापुर विरुद्ध मैदान उत्रिँदा 10 जना खेलाडीलाई एकसाथ अन्तर्राष्ट्रिय टी-20 RT20I debut गराएर क्रिकेटलाई अचम्ममा पारेको थियो। खेलमा कुल 13 जनासम्म नयाँ खेलाडीले अवसर पाएका छन्। अनुभवी टिम नभए तापनि ओमानका यी युवाहरूले मैदानमा देखाएको परिपक्वता तारिफयोग्य छ। सिंगापुर विरुद्ध रोमाञ्चक जित। वर्षाले प्रभावित 15 ओभरको पहिलो खेलमा ओमानले 149का मुनि 7 कोलम्ब बलियो स्कोर बनायो, जसमा मोहम्मद अल बलुसीले 44 र सोएब अल बलुसीले 40 रन जोडे। डकवर्थ लुइस DLS पद्धतिका आधारमा सिंगापुरलाई 7 रनले हराउँदै ओमानले सुखद सुरुवात गर्यो। डेब्युट्यान्ट तीव्र बलर नाबेद अल बलुसीले 22 रन खर्चेर 4 विकेट लिँदै प्लेयर अफ the match बने। बहराइनमाथि जित। आफ्नो दोस्रो खेलमा ओमानले बहराइनलाई 20 रनले पराजित गर्दै सेमिफाइनल यात्रा सुनिश्चित गर्यो। यद्यपि समूह चरणको अन्तिम खेलमा हङकङसँग पराजित भएपछि ओमान समूह बीको उपविजेता बन्न पुग्यो। ओमानका कप्तान सुफियान महमुदले आफ्ना युवा खेलाडीहरूमा कुनै स्टेज फियर, अन्तर्राष्ट्रिय खेलको डर नदेखिएको र टोलीको मनोबल उच्च रहेको बताएका छन्। Nepal versus Oman head to head र कडा प्रतिस्पर्धा। नेपाल र ओमानबीचको क्रिकेट इतिहास सधैँ निकै रोमाञ्चक र कडा प्रतिस्पर्धाले भरिएको हुन्छ। यी दुई देशबीच एक दिवसीय ODI र टी-20 दुवै फर्माटमा लामो प्रतिद्वन्द्विता रहेको छ। विगतमा ओमानले नेपाललाई TU cricket मैदान र एसोसिएट प्रतियोगिताहरूमा कडा टक्कर दिँदै पराजित समेत गरेको इतिहास छ। यद्यपि वर्तमान समयमा नेपालको सिनियर टोली निकै सन्तुलित, अनुभवी र फर्ममा छ। रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टोलीमा आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र सोमपाल कामी जस्ता अन्तर्राष्ट्रिय अनुभवले खारिएका खेलाडीहरू छन्। ओमानको टोलीमा धेरैजसो नयाँ र युवा अनुहार भएकाले कागजमा नेपाल बलियो देखिए तापनि ओमानका नयाँ खेलाडीहरूको अपरिचित रणनीति र जोस नेपालका लागि चुनौतीपूर्ण बन्न सक्छ। जापान एसियन गेम्स 2026 कोलम्ब समीकरण। यस छनौट प्रतियोगिताको मुख्य लक्ष्य नै जापानमा हुने एसियन गेम्सका लागि चारवटा खाली कोटा भर्नु थियो, जुन काम सेमिफाइनल पुग्ने टोलीहरूले पूरा गरिसकेका छन्। अब सेमिफाइनलका खेलहरू केवल प्रतियोगिताको च्याम्पियन बन्ने प्रतिष्ठा र वरीयताका लागि मात्र हुनेछन्।
आगामी पुस 24 गतेदेखि जापानमा हुने 10 टोलीको भिडन्तको रूपरेखा यस प्रकार तयार भएको छ।